यामाहाको एफजेड भर्जन 3मा नयाँ अपडेटहरू आएको छ, नयाँ कलर अप्सनहरू थपाएको छ। 150 सीसीको सेगमेन्टमा सबभन्दा धेरै माइलेज दिने बाइक हेर्नुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस्। आज म यामाहाको एफजेड भर्जन 3को डिटेल्समै रिभ्यू लिएर आएको छु, जुन कि हेर्न सक्नुहुन्छ। र यो बाइक चाहिँ बजेटमै छ। यो बाइक 4 लाख भित्रै छ र यसको प्राइस चाहिँ करेन्ट अहिले चाहिँ लगभग 3,82,900 जति पर्छ, जुन कि 1000 जति बढेको छ। बट यसो हेर्नु पर्दाखेरि जुन यामाहाको एफजेडएस भी 3 छ, जुन टप एन्ड मोडल छ, त्योभन्दा यो एकदमै सस्तो छ र धेरै फरक छैन। 3देखि 4वटा मेजर फिचर्सको मात्र फरक छ। र ब्लुटुथ तपाईँहरूलाई मन पर्दैन या ब्लुटुथ युज गर्नुहुन्न भने यो बाइक तपाईँको लागि एकदमै पर्फेक्ट हुन्छ, किनभने यामाहाको जुन एफजेडएस भी 3को जुन डिलक्सवाला मोडल छ, त्यसको प्राइस अहिले लगभग 4,12,900 जति पर्छ, जुन कि यी दुइटै बाइकमा लगभग 30,000 जतिको फरक छ र धेरै फरक छैन फिचर्सहरूमा। 3देखि 4वटा मेजर फिचर्सको मात्र फरक छ, जुन कि ब्लुटुथहरू मन पर्दैन या ब्लुटुथहरू युज गर्नु नै हुन्न भने त्यसो भए डिलक्सवाला भेरिएन्टमा एक्स्ट्रा 30,000 लाएर कुनै सेन्स बनाउँदैन। सो तपाईँको लागि यो बाइक नै पर्फेक्ट हुन्छ र धेरै फरक छैन। दुइटैमै इन्जिन सेम पाउनुहुन्छ, टायर सेटअपहरू सेम पाउनुहुन्छ, डिजाइनहरू भइहाल्यो र जुन यसको सस्पेन्सनहरू छ, यो दुइटैमै सेम पाउनुहुन्छ। जुन डिलक्समा पाउनुहुन्छ, त्यही सेम यसमा पाउनुहुन्छ र लाइटिङ सेटअप पनि अलमोस्ट सिमिलर नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। दुइटैको फ्रन्टको लुक्स, रियरको लुक्स अलमोस्ट सबै थोक सेम पाउनुहुन्छ। दुईदेखि तिनवटा मेजर फिचर्सको डिफरेन्स छ। सो कनेक्टिभिटी फिचर्सहरू मन पर्दैन भने एक्स्ट्रा 30,000 खर्च गर्नु पर्दैन। यो बाइक तपाईँको लागि एकदमै पर्फेक्ट हुन्छ र यो बजेटमा आउँछ। सो भिडियो पुरै हेर्नुहोस्। यामाहाको एफजेड भर्जन 3 2025को मोडलमा के के नयाँ फिचर्सहरू पाउनुहुन्छ, अपडेटहरू के के पाउनुहुन्छ र यसको प्राइजिङहरू कस्तो रहेको छ र यामाहाको एफजेडएस भर्जन 3को जुन डिलक्सवाला भेरिएन्ट छ, त्योभन्दा कतिको डिफरेन्स छ, सबैको बारेमा नै डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ पुरै हेर्नुहोस्। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि बाइक नयाँ लन्च भयो भने त्यो बाइकको डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु। यामाहा एफजेड भर्जन 3 2025को यो नयाँ अपडेटेड मोडल हो, जुन कि हेर्न सक्नुहुन्छ। नयाँ कलर अप्सनहरू अपडेट भएर आएको छ, जुन कि यसमा पहिले सिङ्गल ब्ल्याकमा मात्र पाउनुहुन्थ्यो, बट अब त्यसमा दुईवटा अझ कलर थपाएको छ, जुन कि यो चाहिँ रेसिङ ब्लू हो, जुन कि यामाहाको सिग्नेचर कलर नै भन्नु पर्यो र दोस्रो ग्रिन हो, जुन कि तिनवटा कलर अप्सन अब एफजेडमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एफजेड भर्जन 3 हो, एफजेड एस चाहिँ होइन। यो चाहिँ स्टार्टिङवाला भेरिएन्ट हो र पहिलो फरक चाहिँ यसमै पाउनुहुन्छ। यसमा चाहिँ बेसी खाले स्टिकर मात्र पाउनुहुन्छ एफजेड भर्जन 3को, बट जुन टप मोडल छ, त्यसमा चाहिँ एफजेडएस भर्जन 3को प्रपर ब्याजिङ पाउनुहुन्छ र दोस्रो यसमा चाहिँ ब्ल्याकमा बेसिक खाले पाउनुहुन्छ, बट त्यसमा चाहिँ क्रोमको टच पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लाग्छ। र इन्जिनको कुरो गर्नु पर्दाखेरि इन्जिन चाहिँ दुइटैमै सेम नै पाउनुहुन्छ। जुन टप मोडलमा पाउनुहुन्छ, त्यही सेम इन्जिन यसमा पनि पाउनुहुन्छ। यसमा चाहिँ एक्ज्याक्ट 149 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder, four stroke, two valve, BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ। यसमा चाहिँ एमटी 15मा पाउने लिक्विड कुलिङ सिस्टम चाहिँ पाउनुहुन्न र यसमा चाहिँ ओइल कुलिङ सिस्टम पनि पाउनुहुन्न। यो चाहिँ हावाले मात्र ठन्डा हुन्छ र यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ लगभग 12.4 पिएसको र 13.2 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि पावर फिगर सबैमा सेम नै छ, केही पनि फरक छैन। इन्जिन पनि सेम छ र पावर फिगर पनि सेम नै प्रड्युस गर्छ। लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि लाइटिङ सेटअप चाहिँ अलमोस्ट सेम नै पाउनुहुन्छ। यसको जुन साइड इन्डिकेटर छ, यो चाहिँ हेलोजनमै पाउनुहुन्छ, जुन कि त्यसमा पनि हेलोजनमै पाउनुहुन्छ। र यसको जुन मेन हेडलाइट छ, यो चाहिँ एलइडीमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। लो बिम, हाई बिम दुइटै बेग्ला बेग्लै पाउनुहुन्छ। र यसको जुन टेल लाइट छ, यहाँ चाहिँ हल्का फरक पाउनुहुन्छ। यो चाहिँ हेलोजनमै छ, बट यसको जुन टप एन्ड मोडल छ, त्यसमा चाहिँ एलइडी पाउनुहुन्छ। जुन एमटी 15 भर्जन 2मा पाउनुहुन्छ, त्यही सेम टेल लाइट त्यसमा पाउनुहुन्छ। सो यति मात्र फरक छ, अरू सबै थोक लाइटिङ सेटअप सेम नै छ। र यसको फ्रन्टमा पनि सेम साइजकै मोटो खाले 41 एमएमको टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि टप मोडल र यसमा सेम साइजकै पाउनुहुन्छ। र यसमा चाहिँ 282 एमएमको डिस्क पाउनुहुन्छ, जुन कि साइज चाहिँ सबैमा नै सेम छ। एमटी 15 भर्जन 2, यामाहाको आर15 र एफजेडएस र एफजेड एक्स सबैमा डिस्कको जुन साइज हुन्छ, त्यो चाहिँ सेम नै पाउनुहुन्छ यामाहाको बाइकमा। र यसको फ्रन्टमा 100/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 17 इन्चेसको एलोय व्हिल पाउनुहुन्छ, जुन कि यो सबै सेटअप टप मोडलमा पनि पाउनुहुन्छ। बट फरक के छ भने यसमा चाहिँ नर्मल खाले जुन यसको एलोय व्हिल छ, त्यो पाउनुहुन्छ, बट जुन टप एन्ड मोडल छ, त्यसमा चाहिँ हल्का युनिक कलर अप्सन पाउनुहुन्छ, जुन कि बडी प्यानलको अनुसारले त्यसमा कलर अप्सन दिएको हुन्छ। सो यति चाहिँ फरक छ। र इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, दुइटैमै सेम नै पाउनुहुन्छ। दुइटैमै फुल्ली डिजिटल डिस्प्ले पाउनुहुन्छ र दुइटैमै नेगेटिभ डिस्प्ले पाउनुहुन्छ। फरक के छ भने यसमा कनेक्टिभिटी।
फिचर्स पाउनुहुन्न। जुन टप एन्ड भेरिएन्ट छ, त्यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ। यति मात्र फरक छ, अरू सबै फिचर्स सेम नै छ। बेसिक फिचर्स सबै पाउनुहुन्छ, speedometer, odometer, trip A, trip B र जति पनि इन्डिकेटरहरू छ त्यो सबै पाउनुहुन्छ र त्यसमा पनि सेम नै पाउनुहुन्छ। यसमा पनि distance to empty, real time mileage, gear indicator position चाहिँ पाउनुहुन्न र त्यो टप एन्ड मोडलमा पनि पाउनुहुन्न। ब्लुटुथ कनेक्टिभिटीको मात्र फरक छ, जुन कि यसमा पाउनुहुन्न र त्यसमा मात्र पाउनुहुन्छ, जुन कि मिटर दुइटैकै सेम छ, डिजाइन पनि सेम नै छ। र यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा पनि केही पनि चेन्जिङ छैन। जुन यामाहाको एफजेडएस भर्जन 3 को जुन डिलक्सवाला भेरिएन्ट छ, त्यसमा जुन सेटअप पाउनुहुन्छ त्यही सेम सेटअप यसमा पनि पाउनुहुन्छ। यसमा पनि 240 एमएमको डिस्क पाउनुहुन्छ र यसमा चाहिँ 140 एमएमको वाइड टायर पाउनुहुन्छ र यो चाहिँ रेडियल ट्युबलेस टायर हो, जुन कि यो पनि फर्स्ट इन सेगमेन्ट हो र सेम नै टायर सेटअप पाउनुहुन्छ। एलोय व्हीलको कलर मात्र फरक छ, अरू सबै थोक टप मोडलमा पाउने यसमा पाउनुहुन्छ। सो फरक चाहिँ केही पनि छैन। र यसमा चाहिँ सिङ्गल सिट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ फ्यामिली ओरिएन्ट बाइक हो, जुन कि यसमा चाहिँ राम्रो क्वालिटीको सिट पाउनुहुन्छ, जुन कि लामो पनि छ र वाइड पनि छ र कम्फर्टेबल पनि छ, जुन कि हेर्न सक्नुहुन्छ। यसो फ्यामिलीलाई बसाएर राइड गर्न चाहिँ एकदमै सजिलो हुन्छ र एकदमै कम्फर्टेबल हुन्छ। सो यो चाहिँ स्पोर्टी सेगमेन्टमा यो बाइक हुन त एकदमै मस्कुलर छ, बट यसमा चाहिँ स्प्लिटमा सिट नदिएर सिङ्गल सिट दिएको रहेछ, जुन कि यो चाहिँ ठुलो बेनिफिट हो यो बाइकको। र यसको जुन सिटको हाइट छ यो पनि राम्रो छ। यसमा चाहिँ 790 एमएमको सिटको हाइट पाउनुहुन्छ, जुन कि राम्रो छ। 5 फिट 2 इन्ची, 5 फिट 3 इन्ची हाइट भएको मान्छेले पनि मजाले राइड गर्न सक्छ, जुन कि खासै अप्ठ्यारो चाहिँ पर्दैन। र यसमा जुन ग्राउन्ड क्लियरेन्स छ यो पनि आइडिया नै छ। 165 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि यसो नेपाली रोडको अनुसारले राम्रै छ, खासै अप्ठ्यारो चाहिँ हुँदैन। र यसमा पनि स्पोर्टी डिजाइनमा एक्जोस्ट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। डिजाइन चाहिँ सेम नै छ दुईटै मोडलमा। र यसमा 5 स्पिडको गियर बक्स पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ र यसमा चाहिँ साइड स्ट्यान्ड कट अफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि बाइक स्ट्यान्डमा छ भने बाइक गुड्दैन, गियर लाउन बित्तिकै इन्जिन चाहिँ बन्द हुन्छ। र यसमा 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि ट्याङ्कको डिजाइन एकदमै मस्कुलर छ, एकदमै हेभी छ, बट यसमा चाहिँ 13 लिटरसम्म मात्र फ्युल आँट्छ, जुन कि माथिको पार्टहरू सबै यो के अरे प्लास्टिक बिल्डमा भएकोले गर्दाखेरि हेर्नमा के अरे ठुलो लागे तापनि यसमा चाहिँ 13 लिटरसम्म मात्र फ्युल आँट्छ, जुन कि आइडियल नै हो, धेरै ठुलो पनि छैन र सानो पनि छैन। र माइलेजको कुरो गर्नु पर्दाखेरि 150 सीसीको सेगमेन्टमा सबभन्दा बढी माइलेज दिन्छ यो एफजेड सिरिज, जुन कि हेर्न सक्नुहुन्छ। र यसले चाहिँ यो 150 सीसीको बाइक हो, बट यसले चाहिँ 50 प्लसकै माइलेज मजाले दिन्छ, जुन कि इन्जिन एकदमै स्मुथ छ, रिफाइन छ र हजुरलाई थाहा नै छ यामाहाको इन्जिन चाहिँ एकदमै स्मुथ हुन्छ। र दोस्रो कारण के छ भने राम्रो माइलेज दिने, यो चाहिँ अरू 150 सीसीको बाइक जति पावर प्रड्युस गर्दैन, जसले गर्दाखेरि माइलेज पनि अटोमेटिक इन्क्रिज हुन्छ। सो सेगमेन्टमा जति पनि 150 सीसीको बाइक छ त्यो सबै मध्ये यसको जुन पावर फिगर छ कम छ, जसले गर्दाखेरि माइलेज चाहिँ बढी पाउनुहुन्छ। र दोस्रो यामाहाको इन्जिन एकदमै स्मुथ हुन्छ, रिफाइन हुन्छ, जस्तो कि MT-15 version 2 मा जुन इन्जिन पाउनुहुन्छ त्यो लगभग 18 पिएसको पावर प्रड्युस गर्छ, 155 सीसीको इन्जिन मात्र छ, बट माइलेज पनि बेस्ट छ त्यसमा। सो पावर फिगर पनि राम्रो हुन्छ र माइलेज पनि राम्रो हुन्छ यामाहाको बाइकमा, बट यसमा चाहिँ पावर फिगर खासै पाउनुहुन्न, बट माइलेज चाहिँ राम्रो पाउनुहुन्छ 150 सीसीको सेगमेन्ट। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यो बाइकमा चाहिँ खासै टप स्पिड राम्रो पाउनुहुन्न, 110देखि लिएर 115सम्मको टप स्पिडसम्म जान सक्नुहुन्छ, जुन कि यसो 150 सीसीको अरू बाइकसँग हेर्नु पर्यो भने चाहिँ यसमा खासै टप स्पिड चाहिँ राम्रो पाउनुहुन्न। र यसको जुन वेट छ यो चाहिँ सेगमेन्टमा बेस्ट नै भन्नु पर्यो। यो चाहिँ 135 केजीको मात्र छ, जुन कि लाइट वेटकै क्याटेगोरीमा आउँछ। र यो लाइट वेट भएकोले गर्दाखेरि नै पावर फिगर कम प्रड्युस गरे तापनि पावर टु वेट रेसियो राम्रो पाउनुहुन्छ, जुन कि यसमा फिल नै हुँदैन कि इन्जिन अन्डर पावर छ भनेर। सो वेट कम छ, माइलेज राम्रो पाउनुहुन्छ, पावर टु वेट रेसियो पनि राम्रो पाउनुहुन्छ। र यसको प्राइस चाहिँ 3,82,900 छ। र यो बाइक चाहिँ मेन कसको लागि हो? यदि हजुरलाई ब्लुटुथहरू मन पर्दैन, बाइकमा ब्लुटुथ भए तापनि युज नै गर्नुहुन्न भने त्यस्तो ठाउँमा चाहिँ यो बाइक हजुरको लागि एकदमै पर्फेक्ट हो, किनभने दुईटैमा इन्स्ट्रुमेन्ट क्लस्टर छ त्यो सेम पाउनुहुन्छ, दुईटैमा फिचर्सहरू सेम पाउनुहुन्छ, बट त्यसमा एक्स्ट्रा 30,000 पे गर्नुभयो भने त्यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स मात्र पाउनुहुन्छ, अरू इन्स्ट्रुमेन्ट क्लस्टरमा सबै फिचर्स दुईटैमै सेम छ। र दोस्रो डिलक्सवाला भेरिएन्टमा सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, यसमा चाहिँ एबिएस पाउनुहुन्न, जुन कि यो चाहिँ मेजर र ठुलो फिचर्सको फरक छ। र तेस्रो एलोय व्हील, जुन डिलक्सवाला भेरिएन्ट छ त्यसमा चाहिँ मल्टिपल्स कलर अप्सन पाउनुहुन्छ, जुन कि 30,000 पे गर्नुभयो भने त्यसमा जुन रिङ छ, जुन एलोय व्हील छ त्यसमा मल्टिपल्स कलर अप्सन पाउनुहुन्छ, गोल्डेन, ब्लू, यो सबै त्यसमा पाउनुहुन्छ। यसमा चाहिँ ब्ल्याक मात्र पाउनुहुन्छ। सो।
यो चाहिँ तपाईँको युजेसमाथि भर पर्छ, तपाईँलाई कस्तो टाइपको बाइक मनपर्छ। कनेक्टिभिटी फिचर्सहरू खाले बाइक मनपर्छ भने एक्स्ट्रा 30,000 पे गरेर यो डिलक्स भेरिएन्ट लिए हुन्छ। कनेक्टिभिटी फिचर्सहरू युज नै गर्नुहुन्न, मन नै पर्दैन भने 30,000 सेभ गरेर यो स्टार्टिङवाला भेरिएन्ट लिन सक्नुहुन्छ। र कम्प्रोमाइज चाहिँ एबिएसमा गर्नुपर्छ, किनभने एबिएस मेन फिचर्स हो र कनेक्टिभिटी फिचर्स नभए पनि फरक पर्दैन, बट जुन एबिएस छ यो चाहिँ मान्छेको दैनिक युजेसमा काम लाग्छ। यसले चाहिँ एक्सिडेन्टबाट धेरै नै बचाउँछ। सो यसमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। यदि यसलाई कम्प्रोमाइज गर्न सक्नुहुन्छ भने 30,000 सेभ गरेर यो एफजेडको भर्जन 3 नै लिन सक्नुहुन्छ, जुन कि यो पनि भ्यालु फर मनी हो र 30,000 नै सेभ हुन्छ। यामाहा एफजेड भर्जन 3 2025को नयाँ अपडेटेड मोडल कस्तो लाग्यो? अपडेट भनेको यसमा चाहिँ खासै त्यस्तो ठुलो अपडेट चाहिँ आएको छैन। यसमा चाहिँ कलर अप्सनहरू मात्र अपडेट भएको छ, जुन कि दुईटा कलर अप्सन थपियो। सो यति मात्र अपडेट हो, अरू त फिचर्सहरू केही पनि अपडेट भएको छैन, सेम नै हो। सो यो बाइक कस्तो लाग्यो, यसमा पाउने कलर अप्सनहरू कस्तो लाग्यो, प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला यो बाइक सम्बन्धी। र तपाईँको फेभरेट बाइक कुन हो, यामाहाको एफजेडएस V2, V3 या एफजेड भर्जन 3 या MT-15 version 2? Please तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। र यो भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।